अब छिटै नै फेरि पनि निर्वाचन हुँदैछ 84मा। अब नेकपा एमालेको एउटै संकल्प छ, हामी हिमाल पहाडमा बस्ने एमालेदेखि तपाई तराई मधेसमा बस्ने एमाले सम्मका सबै जाति जनजातिका एमालेहरू, सबै भाषा भाषी बोल्ने एमालेहरू, सबैको एउटै संकल्प छ, देशवासीको एउटै संकल्प छ। आउने 84मा यो देशको प्रधानमन्त्री नेकपा एमालेको हुनेछ, मधेसको मुख्यमन्त्री नेकपा एमालेको हुनेछ। हामीले त्यो सन्देश अब गाउँ गाउँमा लानुपर्नेछ। त्यही सिलसिलामा आज यो धनुषा जिल्लाका पुराना व्यक्तित्व गजाधरजी लगायत हजारौंको संख्यामा विभिन्न राजनीतिक दलबाट नेकपा एमालेमा हाम्रा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैको एकताबाट, पार्टीभित्रको सुदृढ एकताबाट, हामी सबै नेता कार्यकर्ताको सुदृढ एकताबाट यो देशलाई गरिबीबाट मुक्त गर्ने, अशिक्षाबाट मुक्त गर्ने हाम्रा चाहिँ आज पनि नौजवान नेपाली दाजुभाइ दिदीबहिनीहरू योभन्दा पनि असाध्यै गर्मी कतार, मलेसिया, कतारमा, दुबईमा, साउदी अरबमा अहिले त्यहाँको तापक्रम झन्डै झन्डै 50 डिग्री होला। आजको यहाँको तापक्रम 35 डिग्री छ।